नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। तिहारमा मिठाइको किनबेच निकै हुन्छ। दिदीबहिनीले दाजुभाइलाई टीका लगाइदिएपछि मिठाइ खान दिने चलन छ। तिहारमा मिठाइलाई नभई नहुने परिकारका रूपमा लिइन्छ। रसवरी, लालमोहन, बर्फी, पेडालगायतका मिठाइको बढी प्रयोग हुने गर्दछ। दिदीबहिनी र दाजुभाइ बीचको आत्मीयता साटासाट गर्ने पर्वका रूपमा परिचित तिहारमा दिदीबहिनीले दाजुभाइलाई मीठा–मीठा परिकार खुवाउने गर्दछन्। हामी चाडपर्वको समयमा मनलाग्दी रूपमा खानेकुरा खान्छौं, तर त्यसले पछि स्वास्थ्यलाई भने नकारात्मक असर पुर्‍याएको हुन्छ। मुटुरोग, मधुमेह, उच्च रक्तचाप लगायतका दीर्घरोगीहरुले भने जथाभावी रूपमा मिठाइको प्रयोग गर्नु हुँदैन। मिठाईमा मैदा, चिनी र तेलको प्रयोग हुने हुँदा स्वस्थ मानिसले पनि मिठाइ धेरै खानु हुँदैन। मिठाईले तौल र रगतमा कोलेस्ट्रोलको मात्रा बढाउने हुँदा स्वास्थ्यका लागि मिठाइ फाइदाजनक मानिँदैन। मिठाइलाई आकर्षक बनाउन विभिन्न रङहरूको समेत प्रयोग गरिने हुँदा त्यसले पनि स्वास्थ्यलाई असर पुर्‍याउँछ। काठमाडौंका मुख्य व्यापारिक केन्द्रहरूमा विभिन्न प्रकारका मिठाइ किन्नेको भीडभाड रहेको छ। मिठाइको मूल्य भने मनलागी रहेको छ। मिठाइ खानुअघि सलाद, फलफूल र पर्याप्त मात्रामा पानी पिउँदा गुलियोको असरलाई कम गर्छ। घरमै बनाइएका मीठा–मीठा परिकारमा जोड दिने हो भने स्वास्थ्यको पनि खासै चिन्ता लिनु पर्दैन। हामीले इमेजखबर.कमबाट साबर गरिएको यो सामग्री प्रस्तुत गरेका हौँ। हवस् त न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।